सुन्दर श्रम संस्कृति पार्कमा चाहिँ यसरी फोटो भिडियोहरू खिची गजबको छ, हामी देख्न सक्छौँ। र यहाँनिर विभिन्न जिल्लाबाट विभिन्न ठाउँबाट चाहिँ यसरी आएर चाहिँ अहिले बेलुका बनाइरहनु भएको छ। ल हेर्नुहोस्, यसरी टिकटकहरू बनाउँदै भिडियोहरू खिच्ने गर्नुहुन्छ र विभिन्न कल्चरमा पनि हामी देख्न सक्छौँ। धेरै सङ्ख्या चाहिँ यहाँनिर भरिभराउ फोटोहरू खिचिरहनु भएको छ, भिडियोहरू बनाइरहनु भएको छ, हामी देख्न सक्छौँ। भने यहाँ हेर्नुहोस्, यसरी भिडियोहरू बनाइरहेको पनि हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी फोटोहरू भिडियोहरू खिच्दै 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 पनि यहाँ हेर्नुहोस्, यसरी एभोकाडो, केराको बोट, सिमलीको बोटदेखि लिएर हरेक बोट बिरुवाहरू यहाँ अम्बकको बोट, आँपको, अम्बकको बोटमा चाहिँ भरिभराउ अम्बकहरू फलेको थियो होइन, पाकेको थियो। त्यो भएर पनि असाध्यै राम्रो सुन्दर ठाउँ बनेको छ। यसरी बोटहरू पनि हामी देख्न सक्छौँ। जलाधार क्षेत्रमा चाहिँ अहिले हामी आइसकेको छौँ र म तपाईँहरूलाई यसरी गजबको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, अहिले चाहिँ कञ्चनजङ्घा श्रम संस्कृति पार्कको कञ्चनजङ्घा क्षेत्रमा हामी छौँ। ल पारिपट्टि पनि तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न चाहिँ नि। नमस्ते सम्पूर्ण दर्शकमानहरू, अहिले चाहिँ ठ्याक्कै दिउँसोको 4 बजिसकेको छ र म अहिले श्रम संस्कृति पार्कमा छु। अघि मात्रै तपाईँहरूलाई चाहिँ मैले दुईवटा भिडियो पस्किसकेको छु भने यो तेस्रो भिडियो बनाइरहेको छु। र अहिले 4 बजे पनि यहाँनिर भिजिटरहरूको भिड देख्न सकिन्छ। विभिन्न फोटोहरू खिचिरहनु भएको र भिडियोहरू बनाइरहेको दृश्यहरू हामी देख्न सक्छौँ। यहाँ भरिभराउ छ। ल हेर्नुहोस्, यहाँनिर जताततै भरिभराउ छ। यहाँनिर फोटोहरू खिचिरहेको पनि हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, अत्यन्तै सुन्दर श्रम संस्कृति पार्कमा चाहिँ यसरी फोटो भिडियोहरू खिचिरहनु भएको छ। ल हेर्नुहोस्, गजबले यहाँनिर विभिन्न चराचुरुङ्गीहरूको संरचनाहरू तयार गरिएको छ, स्ट्याचुहरू। ल हेर्नुहोस्, यसरी बनाइएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूसँग पनि समय मिलेको खण्डमा तपाईँहरू यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यसरी संरचनाहरू अत्यन्तै राम्रो तरिकाले बनाइएको छ। हेर्नुहोस्, गजबको छ, हामी देख्न सक्छौँ। र यहाँनिर विभिन्न जिल्लाबाट विभिन्न ठाउँबाट चाहिँ यसरी आएर चाहिँ अहिले बेलुका फोटो खिचिरहनु भएको छ, भिडियो बनाइरहनु भएको छ भने यहाँको संरचनाहरू अत्यन्तै सुन्दर ब्युटिफुल छ, हामी देख्न सक्छौँ। अब म तपाईँहरूलाई गोर्खा चौतारीको दृश्य पनि देखाउनेछु। ल हेर्नुहोस्, अहिले बेलुका यसरी फोटो खिचिरहनु भएको छ भने भिजिटरहरू थुप्रो गोर्खा चौतारीमा पनि हामी देख्न सक्छौँ। यसरी चाहिँ उहाँहरू फोटो खिच्दै घुम्दै हुनुहुन्छ। यहाँको श्रम संस्कृति पार्क गोर्खा चौतारी आराधनामा चाहिँ धेरै धेरै नै यहाँनिर पर्यटकहरू चाहिँ आउने गर्दछन् भने यहाँ टिकटक पनि बनाइरहनु भएको छ। ल हेर्नुहोस्, यसरी टिकटकहरू बनाउँदै भिडियोहरू खिच्ने गर्नुहुन्छ र विभिन्न कल्चरमा पनि हामी देख्न सक्छौँ। यहाँनिर घुमिरहेको डुलिरहेको हामी देख्न सक्छौँ भने गोर्खा चौतारी धपक्कै मानिसहरूले पर्यटकहरूले चाहिँ यहाँनिर घेरिएको छ अथवा धेरै सङ्ख्या चाहिँ यहाँनिर भरिभराउ फोटोहरू खिचिरहनु भएको छ, भिडियोहरू बनाइरहनु भएको छ, हामी देख्न सक्छौँ। भने यहाँ हेर्नुहोस्, यसरी पर्यटकहरू फर्किरहेको छन्, घुमिरहेका छन् यसरी। ल हेर्नुहोस् है, गोर्खा चौतारीमा चाहिँ यसरी फोटो खिचिरहनु भएको छ, घुमिरहनु भएको छ। ल ल यसरी चाहिँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, गजबले चाहिँ यहाँ घुमिरहेका छन्, डुलिरहेका छन्, मनोरञ्जन लिइरहेका छन्, हामी देख्न सक्छौँ। अहिले हेर्नुहोस्, गजबको माहौल छ। ल हेर्नुहोस् है, यसरी थुप्रै पर्यटकहरू चाहिँ फोटो खिचिरहनु भएको छ, भिडियोहरू बनाइरहेको पनि हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, यसरी फोटोहरू भिडियोहरू खिच्दै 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 पर्यटकहरू चाहिँ इन्जोय गरिरहनु भएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ म तपाईँहरूलाई यहाँको सबै सबै दृश्यहरू देखाउँदैछु। ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी ठ्याक्कै विभिन्न बोट बिरुवाहरू रोपेको ठाउँतिर पनि म तपाईँहरूलाई देखाउन लागिरहेको छु भने यहाँ हेर्नुहोस्, यसरी एभोकाडो, केराको बोट, सिमलीको बोटदेखि लिएर हरेक बोट बिरुवाहरू, यहाँ अम्बकको बोट, आँपको होइन, जमुना लगायतका विभिन्न बोट बिरुवाहरू पनि यहाँनिर फलफुलहरू बोट बिरुवाहरू रोपेको ठाउँतिर पनि म तपाईँहरूलाई देखाइरहेको छु, देखाउन लागिरहेको छु। हेर्नुहोस्, यति मजाले हेर्नुहोस् फुलहरू होइन, अम्बकको बोटहरू, आँपको बोटहरू, यसरी जताततै जङ्गलैभरि चाहिँ बोट बिरुवाहरू हामी देख्न सक्छौँ, फलफुलहरू देख्न सक्छौँ। यसरी चाहिँ मेयर हर्क साम्पाङको परिकल्पना र भिजनमा बनाइएको पार्क मात्रै नभएर जङ्गलैभरि फलफुलहरू, विभिन्न जातिका चाहिँ बोट बिरुवाहरू, फलफुलहरू चाहिँ हामी देख्न सक्छौँ। फलफुलका बोटहरू चाहिँ यसरी टाँकीको बोट हामी देख्न सक्छौँ लगायत थुप्रै थुप्रै जातिका बोट बिरुवाहरू, फलफुलहरू हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, एभोकाडो यत्रो ठुलो छ। अहिले चाहिँ यो क्षेत्रमा विशेष गरेर चाहिँ अम्बक अनि आँप, केरा अनि एभोकाडो लगायतका थुप्रै फलफुलहरू चाहिँ हामी यो जङ्गलैभरि हामी देख्न सक्छौँ। र यो जुन सिजनमा चाहिँ अम्बकै अम्बक फलेको थियो, भरिभराउ बोटैभरि भरिभराउ, अब तपाईँको सयौँ अम्बकको बोटमा चाहिँ भरिभराउ अम्बकहरू फलेको थियो होइन, पाकेको थियो। त्यो भएर पनि असाध्यै राम्रो सुन्दर ठाउँ बनेको छ श्रम संस्कृति पार्क। ल हेर्नुहोस्, गजब छ। यहाँनिर यो ठुलो जङ्गल छ, यो जङ्गलमा पनि तपाईँको एकदम सदुपयोग गरिएको छ। यहाँ पर हेर्नुहोस् ट्याङ्की, खानेपानीको ट्याङ्की यहाँ पनि निर्माण गरेर यहाँ पानी जम्मा गरिन्छ। माथि खोलाबाट ल्याएर, निशाने खोलाबाट ल्याएर चाहिँ यसरी जम्मा गरिन्छ र यही पानी चाहिँ धराने जनताहरूलाई खुवाउनु भएको छ। मेयर हर्क साम्पाङको मेन एजेन्डा नै पानी खुवाउनु धरानेलाई हो, जुन चाहिँ सफल भइसक्यो। पानी मात्रै नभएर तपाईँको हरेक कामहरू सफल भइसकेको छ र बाँकी अझै कामहरू चाहिँ सफल हुँदै जाँदैछ। म तपाईँहरूलाई जानकारी पनि गराइरहेको छु। म एउटा सामान्य मान्छे, विदेशमा लामो समयसम्म चाहिँ मैले दुबई अनि कुवेतमा चाहिँ काम गरेँ, आफ्नो पेटको लागि, आफ्नो परिवारको लागि काम गरेँ। मेरो नाम हो कैलाश। मेरो ठेगाना, स्थायी ठेगाना चाहिँ धरान 20 विष्णु पादुका, एउटा सानो गाउँ, दुर्गम गाउँमा जन्मेको छु। र अहिले लगभग 12.5-13 वर्ष चाहिँ विदेशमा विदेशीको गुलाम भनौँ न, विदेशीको काम गरेर आफ्नो पेट र चाहिँ नि परिवार पाल्नलाई मैले त्यत्रो दुःख गरेँ। त्यस पछाडि चाहिँ म लगभग विदेशबाट फर्किसकेपछि म आएको 3 दिनपछि नै मेयर हर्क साम्पाङको अभियानमा, श्रमदान अभियानमा चाहिँ जान थालेँ, हिँड्न थालेँ। अनि त्यस पछाडि चाहिँ मलाई राम्रो लाग्दै लाग्दै गयो। मैले धेरै वर्ष चाहिँ हुन त अब आफूले खान, आफूलाई लाउनको लागि, पेट परिवारको पाल्नको लागि केही दुःख गरेँ होइन, र समाज र देशको लागि पनि सहयोग गर्नुपऱ्यो भनेर श्रमदान गरेँ मैले। एकदमै 6-7 महिना चाहिँ निरन्तर निरन्तर श्रमदान पनि गरेँ, अत्यन्तै दुःख गरेँ। अनि त्यस पश्चात चाहिँ अब मैले जानेको बुझेको, म पहिलाबाट नै सामाजिक सञ्जाल युज गरिरहेको, प्रयोग गरिरहेको होइन। मैले कम्प्युटरमा पनि डिप्लोमासम्म अध्ययन गरेको कारणले गर्दा अब म चाहिँ श्रमदान पनि गरौँला, तर मैले जानेको सामाजिक सञ्जाल फेसबुक भयो, टिकटक भयो र युट्युब मार्फत चाहिँ मेयर हर्क साम्पाङको अभियानहरूलाई चाहिँ संसारमा रहेका आदरणीय भगवान रूपी विदेशमा रहनुभएका तमाम मनकारी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यहाँको मेयर हर्क साम्पाङको सम्पूर्ण विकासे कामहरू, के कामहरू गरिरहनु भएको छ, कस्तो विकासहरू गरिरहनु भएको छ भन्ने चाहिँ देखाउनु पर्यो भन्ने उद्देश्यले मैले कोका अनलाइन मिडिया लगभग 6-7 महिना भयो होला मैले खोलेर अहिले निरन्तर निरन्तर म तपाईँहरू भनौँ न दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरेर नेपाल पनि हो र विदेशमा रहेका नेपाली दाजुभाइहरू चाहिँ को लागि चाहिँ मैले भिडियोहरू बनाएर पस्किरहेको छु। ल हेर्नुहोस्, अहिले म यो श्रम संस्कृति आराधना गोर्खा चौतारीभन्दा पनि माथि चाहिँ जङ्गलमा आएको छु। यो जङ्गलैभरि चाहिँ तपाईँको यसरी फलफुलहरू, बोट बिरुवाहरू चाहिँ मेयर हर्क साम्पाङले श्रमदानबाट रोप्नु भएको यो अम्बकको बोटहरू हामी देख्न सक्छौँ। अहिले यो बाटैभरि बाटैभरि होइन, अहिले चाहिँ तपाईँको यहाँनिर हेर्नुहोस्, यसरी बोटहरू पनि हामी देख्न सक्छौँ। जलाधार क्षेत्र मा चाहिँ अहिले हामी आइसकेको छौँ र म तपाईँहरूलाई आज चाहिँ एउटा अलिकति जानकारीमूलक भिडियो बनाऊँ भन्ने उद्देश्यले चाहिँ म यहाँनिर आएको छु र तपाईँहरूलाई सक्दो यहाँको जानकारीहरू अहिले के कस्तो भयो होला होइन, चासो हुनसक्छ, उत्सुकता हुनसक्छ, त्यो भएर पनि यहाँको जङ्गलको बोट बिरुवाहरू अनि जङ्गलको फलफुलहरू देखाउनु पर्यो भन्ने उद्देश्यले चाहिँ म तपाईँहरूलाई यहाँ यो भिडियो बनाइरहेको छु। ल यसरी खोला तपाईँहरू देख्न सक्छौँ, यसरी पाइपबाट चाहिँ पानी धरानी जनताले खुवाउनु भएको छ मेयर हर्क साम्पाङले। ल यसरी चाहिँ हामी यसरी देखाइरहेको छु मैले तपाईँहरूलाई। तपाईँहरू भनेको देश तथा विदेशमा रहनुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई कति माया लाग्छ देशको। मैले पनि भोगेको छु। म पनि विदेश हुँदाखेरि दुःख गर्दाखेरि हाम्रो देशमा राम्रो नेता आओस्, राम्रो विकास गर्ने खालको सरकार होस् भन्ने कति लाग्थ्यो, अनि नेपालमै के गर्छु भन्ने कति लाग्थ्यो। तर राम्रो सरकार कहिले पनि बनेन, राम्रो नेता कहिले पनि बनेन। यो अहिले श्रम संस्कृति पार्कको कञ्चनजङ्घा क्षेत्रमा आइपुगेको छु म र यहाँनिर विभिन्न जातिका तपाईँको फलफुलहरू, बोट बिरुवाहरू हामी देख्न सक्छौँ। यहाँ तेजपात भयो, यहाँ अम्बक भयो, यहाँ अमला भयो, यहाँ अम्बक होइन, आँपको बोट, अम्बक लगायतका थुप्रै थुप्रै जातिका यहाँनिर फलफुलहरू, बोट बिरुवाहरू पनि हामी देख्न सक्छौँ। अत्यन्तै सुन्दर छ यो ठाउँमा, यो कञ्चनजङ्घा क्षेत्र हो यो चाहिँ। ल यसरी चाहिँ बोट बिरुवाहरू, फलफुलहरूको बोटहरू पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल फेरि पनि जोडौँ। विदेशमा बस्दाखेरि चाहिँ मलाई लागेको मेरो अनुभव सुनाउनु पर्दा, हुन त तपाईँहरू लाई पनि पक्कै पनि त्यस्तै लाग्छ होला। सुन्दर ब्युटिफुल कन्ट्री नेपाल होइन, हरेक क्षेत्रबाट चाहिँ अत्यन्तै राम्रो, सुन्दर, राम्रो सभ्यता, राम्रो कल्चर, राम्रो ठाउँहरू भएको ठाउँ नेपाल हो। तर अब विदेशमा बसेपछि चाहिँ हामीलाई असाध्यै माया लाग्ने गर्दछ यो नेपालको। र जुन चाहिँ यो हाम्रो श्रम संस्कृति पार्कबाट कञ्चनजङ्घा क्षेत्रमा चाहिँ विभिन्न चाहिँ फलफुलहरू, बोट बिरुवाहरू रोपिएको छ। ल यस्तो छ। र योहरू जुन मेयर हर्क साम्पाङले गरेको कामहरू देख्दाखेरि एकदम माया लाग्छ, माया जाग्छ। हामी पनि देशको लागि के गरौँ भन्ने खालको मनहरू हुनसक्छ होइन, एकदम इच्छा शक्ति हुनसक्छ। विदेशमा बस्नेलाई मात्रै थाहा हुन्छ देशको माया भनेको चाहिँ।
नेपालमा बस्नेलाई कमै मात्र माया लाग्छ, तर विदेशमा बस्नेलाई अछट्टै माया लाग्छ, जुन मलाई पनि लागेको थियो। मेरो अनुभवहरू पनि तपाईँहरूलाई सुनाएँ, तपाईँहरूको आफ्नै व्यथा, आफ्नै कथा, आफ्नै दुःख सुनाए जस्तो पक्कै पनि मैले सुनाएको छु। तपाईँहरूलाई पनि मनपर्नेछ। तपाईँहरूको सहयोग, तपाईँहरूको चाहिँ नि सुझाव सल्लाह सधैँ दिनुहोला। म तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू, धरानको मेयरहरूका सम्पाङको अभियानको भिडियोहरू, विकासे कामदेखि लिएर सबै गतिविधिहरू म तपाईँहरूलाई पस्किनेछु भन्दै म तपाईँहरूलाई फेरि पनि यहाँको तुलफुल, यहाँको बोट बिरुवाहरू नै देखाइरहेको छु। हेर्नुहोस् त कति मजाको चाहिँ यहाँनिर फलफुलहरू चाहिँ यहाँनिर बोट बिरुवाहरू हामी देख्न सक्छौँ। यसरी गजबको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, अहिले चाहिँ कञ्चनजङ्घा आश्रम संस्कृति पार्कको कञ्चनजङ्घा क्षेत्रमा हामी छौँ। ल पारिपट्टि पनि तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न चाहिँ नि जातिका फलफुलका बोटहरू, बिरुवाहरू हामी देख्न सक्छौँ। केराहरू त्यहाँ छ, अम्बक, तपाईँको आँपहरू लगायत थुप्रै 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 यहाँनिर। ल पाखैभरि जङ्गलैभरि छ यहाँनिर। ल तपाईँहरू पनि यो भिडियो हेरेर समय मिलेको खण्डमा आउनुहोला, घुम्नुहोला, रमाइलो छ, गजबको छ। ल मैले तपाईँहरूलाई यति चाहिँ आज देखाएको छु। बाँकी यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई पस्किने बाचा गर्दै म पनि बिदा हुन चाहन्छु। म Rai Kailash, Koka online media. Thank you so much for watching.